यो दृश्य हो सिन्धुपाल्चोक र दोलखा जिल्लाको सिमानामा अवस्थित डाङडुङ्गे फिल्म सिटी। पिकनिक स्पटमा हामी पुग्दा ब्रेकफास्ट रेडी भइसकेको थियो। हामी त्यहाँ पुगेर सबैजना साथीहरू एकै ठाउँमा बसेर ब्रेकफास्ट लियौँ। ब्रेकफास्ट लिए पश्चात फिल्म सिटी डाङडुङ्गेबाट दक्षिणी भेगतर्फ देखिएका विभिन्न ठाउँको दृश्यहरूको दृश्यावलोकन गर्ने क्रम चल्यो। खुलेको मौसम, बसन्त कुरिरहेको गुराँसको बोट, क्षितिजमा देखिने हिमालले मनै लोभ्याइरहेको थियो र हामी एकछिनपछि माथि यहाँबाट देखिने टप डाँडामा जाने निधो गर्यौँ। उक्त डाँडामा पुग्ने बाटो सहज थिएन, यद्यपि हामी बाटोभरि विभिन्न रमाइला गफहरू गर्दै काँडाघारीको बाटो छिचोल्दै माथि प्रस्थान गरिरह्यौँ र जाँदै गर्दा उक्त स्थानबाट देखिने डाङडुङ्गेको दृश्यलाई पनि कैद गऱ्यौँ। टप डाँडामा पुग्नै लाग्दा त्यहाँबाट देखिने दृश्यले मन झनै लोभियो र कतिपय साथीहरू दृश्य निहाल्ने र फोटो खिच्ने क्रम चल्यो। फाइनल्ली डाङडुङ्गीबाट देखिने टप डाँडामा हामी आइपुग्यौँ। त्यहाँबाट चारैतिरको दृश्य निहाल्दा विभिन्न जङ्गल, कालिन्चोक डाँडो लगायत अन्य हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्थ्यो। अप्ठ्यारो बाटो उचाइको यात्रा गर्दै गन्तव्य स्थानमा आइपुगेपछि हामी यसरी विश्राम गर्न थाल्यौँ। सुन्दर ठाउँमा यसरी विश्राम गर्दा अघि हिँडेको थकानहरू सब बिर्सिसकेको अनुभूति भइराखेको थियो। सबैजना साथीहरू यसरी नै एउटै पोजिसनमा विश्राम लिने क्रम चलिरहेको थियो, जसले गर्दा केही हाँसो पनि गुन्जिएको थियो। र केही समय पश्चात हामी उक्त स्थानबाट तल ओर्लने क्रममा डाङडुङ्गीको दृश्यलाई पनि यसरी निहाल्न सकिन्थ्यो। उचाइमा पुगिसकेपछि खुसी।
हेलो, के छ हौ टोली? हेलो, ठिक छ? है, कस्तो रमाइलो भयो नि।
तालीभन्दा पहिला पानी पिट्न पाए हुन्छ सर।
हामी माथि टप डाँडामा पुगेर आइयो।
माथि डाँडाबाट फर्किसकेपछि हामी रमाइलो नाचगानमा सामेल भयौँ र यसरी नै दिनको अन्त्यसम्म नाचगान लगायत अन्य क्रियाकलापमा व्यस्त रह्यौँ।
जति धेरै छ उति राम्रो चलाउनु होइन, तर राम्रो चाहिँ गर्नु पऱ्यो है, राम्ररी चलाउनु पऱ्यो। ए हेलो गर्नु त भएछ। ए जाला न, टाटा ओ बिसान, टाटा टाटा हाँस्यो, टाटा चस गरौँ, चस गरौँ, चस। एकदम पिकनिकको अन्तिम अवस्थामा पुगिसकेका छौँ। Last enjoy, twilight at the time. काम हालै बाँकी छ त, सानो नि त। खोइ शालिग सर पुरै झुमिराख्नु भएको।
नजरों से खत लिखना लिखना, तू है जैसा मुझको वैसा दिखना दिखना, मन की चाहत नजरों से खत लिखना लिखना, तू है जैसा मुझको वैसा दिखना दिखना, सब सुरूरों का साथी मुझे क्या परवाह इस दुनिया की, तू पास मेरे जग पास मेरे, मैं हूँ इस दुनिया की।
मायाको खती, मायाको खती।
सागर झैँ आँखामा मायाको छाला,
मेरो दुख्न थाल्यो नि, दुख्न थाल्यो नि, नाना को खती, यहाँको खती, मायाको चिसो मौसम छ, तातो जवानी।
पिकनिकबाट सबैजना रमाइराखेका छन्। यो रमाइलो पललाई अविस्मरणीय बनाउन सबैजना साथीहरू एउटा बिचमा चाहिँ नाचिराख्नु भएको छ। हत्तेरीका शैलेरीमै म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
गीत नाचगानमा मात्रै म त ढले ढले होइन कि साँच्चीकै दिन ढलिसकेको थियो र विभिन्न साधनमा सबैजना साथीहरू आफ्नो निवासमा फर्कियौँ। साँच्चीकै यो पिकनिक असाध्यै रमाइलो भयो र अविस्मरणीय पनि रहनेछ। धन्यवाद। आफ्नो नियमित कार्यलाई थाती राखी रमाइलो गर्ने हेतुले पिकनिकको आयोजना गरिएको थियो र जुन असाध्यै रमाइलो र अविस्मरणीय रह्यो र सदा रहिरहनेछ।